सम्पूर्ण दर्शकहरूलाई म अनन्त पाण्डे यो हेलो बिर्गाबाट प्रसारण भइरहेको लाइभ कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज मिति 2077 साल बैशाख 3 गते यो बुधबारी बसाइमा हामीले कोरोनाले निम्त्याएको कहरको विषयमा अहिलेको परिस्थितिले सोसल डिस्ट्यान्सिङ कायम गर्नुपर्ने एउटा हाम्रो बाध्यता छ। यो बाध्यता यही नै कोरोनाको लागि यसबाट बच्नलाई उपाय हो वा होइन, नेपाल सरकारले गरेको लकडाउन उपयुक्त छ या छैन, लकडाउनलाई वैशाख 15 गतेसम्म नेपाल सरकारले लम्बाइसकेको अवस्था छ र यो अवस्था अझ लम्बिने अवस्था छ। यसै बिचको परिप्रेक्ष्यमा लगेर यहाँहरूलाई निरन्तर हेलो बिर्गा मार्फत हामीले लाइभमा जोडिएर विभिन्न व्यक्तित्वहरूलाई लाइभ कार्यक्रममा जोडिरहेका छौँ। हामीले स्थानीय जनप्रतिनिधि, कालीगण्डकी गाउँपालिकाका स्वास्थ्य प्रमुख, विभिन्न सामाजिक व्यक्तित्वहरू, विभिन्न विधामा कार्यरत व्यक्तित्वहरूलाई यसभन्दा अगाडिको कार्यक्रममा जोडिसकेका छौँ। यो परिस्थितिमा सम्पूर्ण जनताहरू घरमा बस्दै गर्दा सरकारले आगामी नीति के के बनाउनु पर्छ भन्ने कुराहरू पनि हामीले सोच्नुपर्ने हुन्छ। स्थानीय सरकार, जनप्रतिनिधि, समाजसेवी, जनता सबैले यस परिस्थितिमा अहोरात्र रूपमा खटिएर योगदान गर्नुभएको छ। उहाँको योगदान सराहनीय छ। स्वास्थ्यकर्मी र सुरक्षा निकायहरूको योगदानलाई बिर्सिन नसकिने अवस्था छ। यसको लागि हेलो बिर्गा टिम र सम्पूर्ण जनमानसको तर्फबाट हामीले धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ यस सम्बन्धी कमेन्टमा लेखिदिनुहोला। हाम्रो कार्यक्रम राम्रो लागिरहेको छ भने कृपया कमेन्टमा यस लेखिदिनुहोला, अथवा राम्रो लागिरहेको छैन भने कमेन्टमा यहाँहरूले कस्तो लागिरहेको छ उक्त कुरा लेखिदिनु हुन अनुरोध गर्दछु। यहाँले कमेन्ट गरिदिनु भयो भने, कमेन्ट गरिदिँदै जानुभयो भने हाम्रो हौसला बढ्दै जानेछ र आगामी दिनमा कस्ता विषयवस्तुलाई उठान गर्दा राम्रो हुनेछ यो पनि यहाँहरूले कमेन्टमा पस्किदिनुहोला। आजको कार्यक्रममा हामीले हालको राजनीतिक परिस्थितिमा राजनीतिक सामाजिक अवस्थालाई विश्लेषण गर्दै यो विषयलाई निरन्तर रूपमा अवलोकन गर्दै आउनुभएका हाम्रो कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्गाका स्थायी बासिन्दा, साबिक अनेरास्वबियू केन्द्रीय सचिवालय सदस्य तथा नेकपाको विद्यार्थी सङ्गठन अनेरास्वबियूका केन्द्रीय सदस्य सुजन भट्टराईलाई जोड्ने प्रयास गर्नेछौँ। उहाँका विचारहरू हामीले सुन्नेछौँ। उहाँ एउटा विद्यार्थी नेताको हैसियतले केही सुझाव सल्लाहहरू सरकारलाई गरेका कार्यहरूमा उहाँले प्रकाश पारिदिनुहुनेछ र हाम्रो स्थानीय तहमा भइरहेका काम कारबाहीका बारेमा पनि उहाँले प्रश्न गरिदिनुहुनेछ। ढिला नगरिकन सुजनजीलाई स्वागत गरौँ। सुजनजी, स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्कार, धन्यवाद।
तपाईँको भिडियो देखिसकेका छौँ। यहाँले यो लकडाउनको परिस्थितिमा घरमै बसेर आफ्नो नियमित कार्यक्रम अगाडि बढिराख्नु भएको होला। अहिलेको अवस्थामा यहाँले यो लकडाउनलाई कसरी पालना गर्नुभएको छ र यो अवस्थामा कसरी दिनचर्या बिताइराख्नु भएको छ, यसबारेबाट सुरु गरौँ न सुजनजी।
विश्व ब्रह्माण्डमा हरेक 200-300 वर्षको अन्तरालमा विश्व जगत महामारीले आक्रान्त भएको हाम्रो इतिहास छ। आज विश्व जगत कोभिड-19 कोरोना भाइरसले आक्रान्त छ। यस परिस्थितिमा यो सङ्क्रमणको विरुद्ध लड्ने वैज्ञानिक विधि नै लकडाउन भएको कारणले आज नेपालले पनि लकडाउनलाई अवलम्बन गरेको छ। यस परिस्थितिमा हामी सबै नेपाली आज घरभित्र छौँ। मानव जातिका विरुद्ध धावा बोलिरहेको एउटा भाइरस जुन कोभिड-19 को नामले चिनिएको छ, त्यो भाइरसको विरुद्ध हामी सबै घरमा बसेर सामाजिक दूरी मेन्टेन गरेर यो भाइरसको विरुद्ध हामी एकपल्ट लडेका छौँ। हामी सबै घरभित्र छौँ। स्वास्थ्यको अवस्था सुधार्नको लागि हामी लागिरहेका छौँ र दिनचर्या चाहिँ घरभित्र बस्ने, किताबहरू पढ्ने, अनि त्यसपछि सामाजिक जनचेतनाहरू जगाउने, समस्यामा परेका मानिसहरूसँग फोन सम्पर्क गरेर उनीहरूलाई सक्दो सहयोग गर्ने, यसरी नै अगाडि बढिरहेको छ अनन्तजी।
जस्तो यहाँ स्टुडेन्ट विद्यार्थी क्षेत्रमा विद्यार्थी हुनुहुन्छ, विद्यार्थी राजनीति पनि गर्नुहुन्छ, यहाँले यो कोरोनाको लागि कोरोना जस्तै विश्वव्यापी महामारीका रूपमा के इतिहासहरू कस्ता छन् यसबारेमा हामीलाई अलिकति बताइदिनुहोस् न, यहाँको नलेजमा भएका कुराहरू।
अनन्तजी, यो मानव जातिलाई विभिन्न चरणहरूमा यस्ता महामारीहरूले आक्रान्त पारेको हाम्रो इतिहास छ। विश्वलाई आतङ्कित बनाउने महामारी यो नै पहिलो होइन। हामीले अभिलेख, विभिन्न टिपोटहरू, विभिन्न अध्ययनहरूबाट के पाएका छौँ भने सन् 541मा प्लेग अफ जस्टिनियन भन्ने एउटा भाइरसले विश्व जगतलाई आक्रान्त बनाएको थियो। त्यस्तै गरी सन् 1347मा ब्ल्याक डेथ प्लेग र सन् 1665को प्लेग अफ लन्डन यो एउटै ब्याक्टेरियाका कारणले फैलिएको अनुसन्धानकर्ताहरूले बताएका छन् अनन्तजी। यी भाइरसहरूले सन् 1347मा युरोप इटलीबाट फैलिएको ब्ल्याक डेथ प्लेग महामारीले 20 करोड मानिसको ज्यान लिएको थियो। यसले विश्वलाई 4 वर्षसम्म सताएको थियो। त्यस्तै गरी सन् 1855मा चाहिँ चिनको युनानबाट सुरु भई भारतसम्म फैलिएको तेस्रो प्लेगको महामारीले 1 करोड 20 लाख मानिसको मृत्यु भएको थियो अनन्तजी। यसरी चाहिँ हरेक हरेक 200, 300, 400 वर्षको अन्तरालमा चाहिँ मानव जगतमाथि पटक पटक चाहिँ भाइरसहरूले, महामारीले परीक्षा लिएको छ। त्यस्तै गरी सन् 1520मा युरोप, एसिया, अरेबिया क्षेत्र हुँदै अमेरिका र मेक्सिकोसम्म फैलिएको बिफरले 5 करोड 60 लाख मानिसको ज्यान लियो। त्यस्तै सन् 1918मा विश्वभर फैलिएको स्पेनिस फ्लूका कारण 5 करोड मानिसले ज्यान गुमाए। यसले विश्वलाई 2 वर्षसम्म हायल कायल बनायो। यसको सबैभन्दा बढी प्रभाव भारतमा परेको तथ्य देखिन्छ। यी सबै महामारीमा रोग प्रतिरोधात्मक क्षमता भएका मानिसहरू बाँचे अनि जसको रोग प्रतिरोधात्मक क्षमता भएन उनी मानिसहरू मर्न बाध्य भए। यसरी धेरै पटक महामारीले मानव जातिसँग परीक्षा लिएको छ। पटक पटक अनुसन्धानपछि बिफरको खोप 18औं शताब्दीको अन्त्यतिर मात्रै पत्ता लाग्यो भने स्पेनिस फ्लू रोक्ने खोप 1940मा मात्रै विकास भयो। यसरी हामी के भन्न सक्छौँ भने यो मानव जातिमाथि यस्ता खालका जीवाणुहरू, कीटाणुहरूले मानिसहरूलाई आक्रान्त बनाएका हिस्ट्रीहरू पनि छन् र आज हामी स्वयं हाम्रो समयमा यो 21औं शताब्दीको समयमा पनि फेरि हामी आक्रान्त हुन पुगेका छौँ। तथ्यहरूले के भनेका छन् भने प्लेगबाट बच्न पानी जहाजबाट आउने यात्रुहरूलाई 40 दिनसम्म पानी जहाजमै बस्नुपर्ने नियम बनाएर क्वारेन्टिनोमा राखिएको पाइन्छ। यही शब्द अहिले विकास भएर क्वारेन्टाइन भएको छ अनन्तजी, र आज हामी क्वारेन्टाइन भनिरहेका छौँ। र यस्ता महामारीहरूले मानव जातिलाई इतिहासमा पटक पटक परीक्षा लिएको छ अनन्तजी।
हजुर हजुर। जस्तो हामीले यो इतिहास हेर्दै गर्दा यो इतिहासबाट के सिक्न सकिन्छ, अब कोरोनाले चाहिँ कसरी यसको भविष्य कस्तो छ भन्ने हामीले के सिक्न सकिन्छ सुजनजी, हजुरले यो इतिहास पढिरहँदा?
महामारीको कुनै देश, वर्ग, जात, क्षेत्र र व्यवस्था हुँदैन। महामारीको विरुद्धमा लड्ने, सावधानी अपनाउने र अनुशासनको सामर्थ्य राख्ने नै यो शक्तिशाली बम भन्दा पनि एउटा ठुलो अस्त्र हो। त्यस कारणले गर्दा अहिलेको मानव जातिले सावधानी अपनाउने र आफूलाई अनुशासित राख्ने र यो भाइरसका विरुद्धमा यो भाइरस कसरी सर्छ र कसरी सर्दैन भन्ने कुराहरूको बिचमा आफूलाई अनुशासित बनाउन सकेको खण्डमा आज हामी मानव जातिले यो कोरोना भाइरसको विरुद्ध लड्न सक्नेछौँ।
जस्तो यहाँ विद्यार्थी राजनीति गर्नुहुन्छ, विद्यार्थी नेताको हैसियतले यो लकडाउनमा यहाँको दायित्व चाहिँ कस्तो रहन्छ, के कार्य चाहिँ गर्नलाई हजुरले के गर्न सक्नुहुन्छ?
यो सङ्क्रमणको विरुद्ध लड्ने वैज्ञानिक विधि लकडाउन भएको कारणले हामी सबैले पहिलो त लकडाउन नै पालना गर्नुपर्छ। यो लकडाउन पालना गर्दै गर्दाखेरि बिहान काम गरेर साँझ खाने वर्ग छ, विद्यार्थी वर्ग छ जो आफ्नो शिक्षा हासिल गर्नको लागि घरदेखि पर बसेको छ। यी मानिसहरू जो अन्य स्वास्थ्य समस्याले पनि यति बेला समस्याग्रस्त हुन सक्छ, यी मानिसहरूलाई धैर्य धारण गर्ने, राहत कसरी दिन सकिन्छ, उनीहरूको समस्यामा कसरी समाधान गर्न सकिन्छ, हरेक तहका स्थानीय सरकारहरूसँग समन्वय गरेर गर्न सकिन्छ कि प्रदेश सरकारसँग समन्वय गरेर गर्न सकिन्छ कि केन्द्रीय सरकारसँग समन्वय गरेर गर्न सकिन्छ कि भन्ने कुरामा हामी चाहिँ चनाखो छौँ, लागिरहेका छौँ। कहीँ कतै पनि मानव हित विपरीतको गतिविधि नहोस्, मानव जातिको अस्तित्वमाथिको यो लडाइँमा मानव जाति जसरी पनि विजयी हुनुपर्नेछ। 21औं शताब्दीको मानव जाति एउटा भाइरससँग पराजित हुनु हुँदैन भन्ने हिसाबले हामी मानसिक रूपमा, भौतिक रूपमा सबै हिसाबले हामी तयार छौँ। जस्तो सुकै लडाइँ लडेर पनि यो भाइरसका विरुद्ध हामी विजय हासिल गर्ने नै छौँ अनन्तजी। त्यसको लागि हामी हाम्रो ठाउँबाट सक्ने सक्दो प्रयास गर्नेछौँ।
जस्तो यो राज्यले गरिरहेका निर्णयहरूलाई यहाँहरूले कसरी लिनुभएको छ? केही राम्रा निर्णयहरू गरेका छन्, केही नराम्रो, यहाँको पर्सनल भ्यू पोइन्टबाट कस्ता कस्ता निर्णयहरू यहाँले सकारात्मक रूपमा लिनुभएको छ या नकारात्मक गर्नुपर्ने के थियो, सुझाव दिन के भन्नुहुन्छ यहाँले?
अब राज्यले गर्नुपर्ने आजको दायित्व भनेकै भाइरसका विरुद्ध लड्ने यति बेलाको वैज्ञानिक विधि लकडाउन नै हो। यो पालना हामी सबैले गरेका छौँ, राज्यलाई यसमा हामी सबैले सहयोग गरेका छौँ। आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। यदा कदा कसैले उल्लङ्घन गर्नुभएको छ भने पनि उहाँहरूले अब सच्चिनु हुने नै छ, बाहिर अनावश्यक निस्किनु हुने छैन, आफ्नो घर परिवारसँग बस्नु हुनेछ र विभिन्न देशबाट यो आयातित भाइरस भएको कारणले गर्दाखेरि विभिन्न देशबाट आउनुभएका मानिसहरू, नागरिकहरूको लगत सङ्कलन गर्ने काम राज्यले गरिराखेको छ। यसमा चाहिँ स्थानीय सरकारले अलि नजिक, राज्यको सबैभन्दा जनताको नजिकको सरकार स्थानीय सरकार हुने भएको कारणले यसले वडा तहसम्म गएर यसको लगत सङ्कलन गर्ने काम गरिराखेको छ र विदेशबाट आएका नागरिकहरू र उहाँसँग सम्पर्कमा आउनुभएका नागरिकहरूको तत्काल टेस्ट गरेर यो भाइरस छ कि छैन भन्ने कुराको प्रमाणित गर्ने काम गरिराखेको छ। यसको गति अझै बढाउनु पर्ने छ, किनभने भाइरस भुसको आगो सल्किए झैँ सल्किन सक्छ। त्यसमा राज्य लागिराखेको छ। हामी हाम्रो ठाउँबाट पनि त्यसमा चाहिँ सहयोग गरिराखेका छौँ र विपन्न वर्ग जो समस्यामा छ उसलाई चाहिँ स्थानीय सरकार मार्फत, प्रदेश सरकार मार्फत राहत पुर्याउने काम गरिराखेको छ। काम गर्ने दौरानमा, महामारी आइराखेको दौरानमा कहीँ कतै समस्या गल्ती भएको छ भने त्यसलाई तत्काल सुधार्नुपर्छ। हामीसँग धेरै समय छैन, हामीले सोच विचार गर्ने भन्दा नि तत्काल सुधार गरेर थप चाहिँ हामी यो रोगसँग लड्ने क्षमता वृद्धि गर्ने र यो रोगसँग लडेर मानव जातिले विजय हासिल गर्न पर्ने जरुरी छ। यसमा सरकार लागेको छ, हामी सबैले आफ्नो ठाउँबाट सहयोग गरेका छौँ र मानव जातिले विजय हासिल गर्ने नै छ। अनन्तजी,
जस्तै यहाँले आर्थिक अवस्था कमजोर भएका मानिसहरूलाई राहत वितरणको कुरा उठाउनुभयो, यो राहत वितरणलाई अलिकति पारदर्शी गराउनलाई के गर्नु पर्थ्यो अथवा यहाँहरूको विद्यार्थीको एउटा जमात छ, यहाँहरूले पनि प्रतिनिधित्व गरेर सरकारलाई सहयोग कसरी गरिराख्नु भएको छ यो मामलामा?
धन्यवाद अनन्तजी। यति बेला हामी प्रत्यक्ष भेला भएर, जमघट भएर काम गर्न सक्ने अवस्थामा छैनौँ। आज सामाजिक दूरी मेन्टेन गर्नुपर्ने अवस्था छ। यो भाइरसका विरुद्ध लड्न पनि सामाजिक दूरी कायम गर्नुपर्ने छ। हामी यस्तै इन्टरनेटबाट, फोनबाट, विभिन्न सञ्चार माध्यमबाट हरेक ठाउँको समस्याहरू बुझ्दैछौँ। त्यहाँ समस्या के भइराखेको छ, यथार्थ समस्यालाई बुझेर त्यो सरकार समक्ष पुर्याउने, स्थानीय सरकार समक्ष, प्रदेश सरकार हुँदै सम्बन्धित निकायहरूलाई झकझकाउँदै त्यहाँको समस्यालाई तत्काल समाधान गर्नको लागि हाम्रो क्षमताले भ्याएसम्म हामी लागेका छौँ। अनेरास्ववियुले विभिन्न तह तब्कामा रहेका जनताहरूलाई कहाँनिर के समस्या पर्छ हामी त्यो कुरामा चनाखो भएका छौँ। कहाँ के गर्दाखेरि तत्काल समाधान गर्न सकिन्छ त्यो कुरामा हामी लागेका छौँ र हामीले आफ्नो हरेक तलसम्मको संयन्त्रलाई प्रयोग गरेर राज्यलाई सहयोग गर्दै हामी अगाडि बढिराखेका छौँ। अनन्तजी,
जस्तो यो लकडाउनले विभिन्न क्षेत्रहरूमा, अहिलेको लकडाउनले हामी घरमै बस्छौँ र लकडाउन खुलेपछि बाहिर गएर पुरानै अवस्थामा आउँछ र काम गरिहालिन्छ भन्ने अवस्था छैन। यसले विभिन्न क्षेत्रमा असर पारेको छ, सामाजिक क्षेत्रमा, मनोवैज्ञानिक क्षेत्रमा, जस्तो हाम्रा विभिन्न कल्चरल कार्यहरू हुन्छन्, त्यस्ता कामहरूमा पनि असर परेको छ। यो असरलाई यहाँले कसरी हेर्नुभएको छ? यो असरहरूको बारेमा, विभिन्न क्षेत्रमा परेका असरहरूको बारेमा अलिकति विश्लेषण गरौँ न।
हो, आज विश्व भाइरसबाट आक्रान्त छ। आज सामाजिक रूपमा मानव जाति एउटा सामाजिक प्राणी भएर पनि आज पिञ्जराको सुगा बन्न बाध्य छ। मानिसले सामाजिक दूरी कायम गर्न जरुरी बनाइराखेको छ भाइरसले। सामाजिक रूपमा यो भाइरसको कारणले गर्दा लामो समयसम्म एक मानिसले अर्को मानिससँग सामाजिक दूरी मेन्टेन गर्ने कुरा यो आफैमा निकै जटिल विषयवस्तु छ। यसले अर्को मनोवैज्ञानिक त्रास पनि उत्पन्न गरिराखेको छ। मानिसमा यो रोगका विरुद्ध लड्नको लागि उच्च मनोबल बनाउनु पर्ने आजको जरुरी छ। एउटै घर परिवारभित्र पनि विभिन्न उमेर समूहका मानिसहरू हुनुहुन्छ, उहाँहरूको मनोवैज्ञानिक असरहरू फरक फरक खालको छ। आज सानो बच्चाले भन्दैछ, म किन पल्लो घरको साथीको घरमा आँगनमा गएर खेल्न नपाउने, म किन स्कुलसम्म जान नपाउने भन्ने कुराहरू उठिराखेको छ। वृद्ध बुबा आमा, हजुरबा हजुरआमाहरूले अब हामी बाँचिँदैन कि भनेर मनोबल कमजोर बनाइराखेको अवस्था छ मनोवैज्ञानिक हिसाबले। हामी जस्तो युवा वर्ग जो अलिकति उमेरले केही गर्न सक्ने र मनोवैज्ञानिक रूपमा आफूलाई उच्च बनाएर बाल मन एउटा खालको सन्देश दिन जरुरी छ। बालबालिकालाई,
हजुर।
वृद्ध हजुरबा हजुरआमा बुवा आमाहरूलाई उहाँहरूलाई सान्त्वना दिँदै यो रोगका विरुद्ध हामी लड्न सकिन्छ, यो ठुलो कुरा होइन। हामीले चाहिँ मानिस मानिसबीच दूरी कायम गर्न सकियो भने अवश्य पनि हामीलाई केही गर्दैन भनेर हाम्रा अग्रज हजुरबा हजुरआमाहरूको मनोबल उच्च गराउनु पर्ने जरुरी रहेको छ। र सँगसँगै हामीले स्वास्थ्यमा पनि ख्याल गर्न पर्ने भएको छ। हामीले चिसो हुने खानेकुराहरू कम खाने, पानीहरू उमालेर खाने, रोग प्रतिरोधी क्षमताहरू वृद्धि गर्ने, रोग प्रतिरोधी क्षमता वृद्धि हुन सक्यो भने हाम्रो विगतका विभिन्न चरणका महामारीहरूमा पनि जो व्यक्तिसँग प्रतिरोधी क्षमता भयो ती मानिसहरू हरेक भाइरसहरूका विरुद्ध लड्दै, ती भाइरसहरूसँग जुझ्दै मानव अस्तित्व रक्षा गर्दै यहाँसम्म आइपुगेको मानव जगत छ। सो कारणले गर्दा आज हामीले पनि मनोबल उच्च गराउँदै ती कामहरू गर्न जरुरी छ। त्यस्तै गरी अर्को रहनसहन, सांस्कृतिक, धार्मिक कुराहरू भन्नुभयो हजुरले। हाम्रा हिजोदेखि हामी हरेक पर्वहरू, हरेक चाहिँ घरमा गरिने काज क्रियाहरू, हरेक धार्मिक काम कारबाहीहरू हामी चाहिँ समूहमा मानिसहरू जमघट गरेर, नातागोता जमघट गरेर गर्ने गर्थ्यौँ। तर आज हामीले त्यसो नगरेर औपचारिक गर्नुपर्ने काम सिद्ध गर्ने, तर हामी भेला हुने, हामी चाहिँ जमघट हुने कुरातिर भन्दा पनि हामीले कसरी यो रोगका विरुद्ध लड्नको लागि हामी सचेत हुन्छौँ, कसरी अनुशासित हुन्छौँ र यो रोगसँग लड्न सक्छौँ। भोलि मानव अस्तित्व बचेको खण्डमा हामीले भोलिका दिनमा चाहिँ फेरि पुनः जमघट गरेर हामीले चाहिँ भव्य रूपमा काम गर्न सक्ने गरीको भोलिको दिन हाम्रो उज्यालो छ। त्यस कारणले आज हामी कष्ट सहेर पनि हाम्रा सामाजिक रीति रिवाज धार्मिक कार्यक्रममा अनुशासित बन्न जरुरी छ अनन्तजी। सँगसँगै अब हामी आत्मनिर्भर हुन पनि जरुरी छ, किनभने यो कोरोना भाइरससँगै आज विश्व जगत करिब करिब बन्द अवस्थामा छ। संसारका सबै राष्ट्रहरू बन्द छन्। अहिलेसम्म विश्वमा 20,14,600, मैले एउटा डाटा भर्खरै हेरेको थिएँ, त्यसमा चाहिँ 20,14,600 मानिसहरू सङ्क्रमित भएको डाटा पाएको थिएँ। त्यसमध्येमा 1,27,594 जना मानिसहरू मृत्यु हुन परेको छ यो कारणले। त्यस कारणले गर्दा आज विश्व आक्रान्त छ, विश्व लक छ, चारैतिर चाहिँ ढोकाहरू बन्द छन्। केही समयपछि हरेक कुराहरूको अभाव हुन सक्छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने सबै नागरिकहरू आत्मनिर्भर बन्न जरुरी छ। हामीले गर्न सक्ने काम गर्न जरुरी छ। हाम्रा खेत बारीहरू अब बाँझो नराखौँ। हामीले सकिन्छ दिनमा एउटा भए पनि खुर्सानीको बोट रोपौँ, एउटा भए पनि कागतीको बोट रोपौँ, के लगाउन सकिन्छ गरौँ। हाम्रा तमाम बाँझा भएका खेतबारीमा काम गरौँ, यो जरुरी छ। र अब स्थानीय सरकार, प्रदेश सरकारले पनि थप उत्पादनको लागि के गर्न सकिन्छ, बिउ बिजनहरू दिने हो कि मलहरू दिने हो कि, अनि मानिसहरूलाई चाहिँ आफ्नो खेतबारीमा जाने खालको वातावरण कसरी निर्माण गर्ने हो, त्यतातिर पनि हामी सोचिएन भने यो कोरोना भाइरससँगै फेरि मानव जातिलाई हरेक कुराको अभावले अर्को ठुलो आक्रान्त पार्ने समस्या देख्दैछु म अनन्तज्यू।
अब हामी सुजनजी, हामी समग्र देशको चर्चा गऱ्यौँ, अब हामी कालीगण्डकी गाउँपालिकाभित्र छिरौँ। सो कालीगण्डकी गाउँपालिकाले कोरोनाबाट बच्न गरिरहेका विभिन्न प्रयासहरू गरिरहेको छ, यो बारेमा हजुरले समन्वय पनि गरिराख्नु भएको होला, अपडेट लिइराख्नु भएको होला। यो के छ अहिलेको अवस्था, यहाँले कसरी बुझ्नु भएको छ कालीगण्डकी गाउँपालिकाले गरेका प्रयासहरूको बारेमा?
म कालीगण्डकी वासी नागरिक भएको कारणले मैले त्यहाँको स्थानीय सरकार, विभिन्न राजनीतिक दलहरूसँग हाम्रो गाउँपालिकामा के भइराखेको छ, कालीगण्डकी गाउँपालिका कसरी अगाडि बढिराखेको छ भन्ने कुरामा मैले दिनानुदिन चासो राखिराखेको छु। यही लकडाउनको सन्दर्भमा स्याङ्जा जिल्लाको हामीलाई चाहिँ सिद्धार्थ राजमार्गले छोएको छ। त्यसको हाम्रो जिल्लाको नाका रामदीको नाका र यता पोखराबाट जोड्ने कुबिन्दे नाकामा चाहिँ त्यहाँ निकै कडाइ गरिएको भन्ने कुरा पनि सुन्नमा आएको छ। यो निकै राम्रो कुरा छ। त्यसमा चाहिँ त्यो सराहनीय काम छ। त्यो दुईटा नाका बन्द गर्दाखेरि त्यही नाकाबाट नै कालीगण्डकीमा प्रवेश गर्ने द्वारहरू हो। अनि कालीगण्डकी गाउँपालिकाले चाहिँ यो लकडाउनको अवस्थामा, यो बन्दाबन्दीको अवस्थामा मानिसहरूलाई विभिन्न खालको समस्या पर्न सक्छ भनेर त्यहाँ चाहिँ घुम्ती स्वास्थ्यकर्मीको टोली बनाएको छ भन्ने कुरा मैले सुनिराखेको छु, मैले बुझिराखेको छु। स्वास्थ्य को टोली, सुरक्षाकर्मीको पनि घुम्ती टोलीहरू निर्माण गरेर कहाँ कति बेला के कुराको अभाव हुन्छ, कति बेला चाहिँ कहाँ के समस्या हुन्छ भनेर त्यहाँ चाहिँ गाउँपालिका चनाखो रूपमा रहेको भन्ने कुरा मैले बुझेको छु। त्यस्तै गरी प्रसुति व्यथा लाग्ने जो गर्भ अवस्थामा रहेका महिलाहरूलाई उपचारको लागि गाउँपालिकाले एम्बुलेन्स निशुल्क उपलब्ध गराउने र त्यो काममा चाहिँ सहयोग गर्नको लागि एम्बुलेन्सहरू तम तयार अवस्थामा रहेको भन्ने कुरा पनि मैले बुझेको छु। त्यस्तै गरी दीर्घ रोगी जो चाहिँ लामो समय कन्टिन्यू औषधि खान पर्ने जो दीर्घ रोगी हुनुहुन्छ उहाँहरूको चाहिँ नामावली सङ्कलन गर्ने र उहाँहरूले खाने औषधिको नाम सङ्कलन गरेर त्यो ल्याएर उपलब्ध गराउने काम पनि हामी त्यो काममा पनि लागिरहेका छौँ भन्ने कुरा सुन्नमा आएको छ। त्यो कुरा बुझिराखेको छु मैले। त्यस्तै गरी हाम्रो 7वटा वडामध्ये 3वटा वडामा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरिएको छ भन्ने कुरा मैले बुझेको छु। वडा नम्बर 2 को बेसीमा, वडा नम्बर 4 को करेन डाँडामा र वडा नम्बर 7 को मिर्मीमा चाहिँ क्वारेन्टाइन बनाइएको छ भन्ने कुरा सुनिराखेको छु। त्यस्तै यो विपन्न परिवारलाई चाहिँ राहत दिनुपर्छ भनेर यही चैत्र 22 गते पहिलो चरणमा राहत वितरण गरियो भन्ने कुरा पनि सुने। त्यसमा चाहिँ करिब करिब 188 घर परिवारलाई राहत वितरण गरियो पहिलो चरणमा भन्ने कुरा सुनेर दोस्रो चरणमा चाहिँ हिजो र आज गरेर करिब 450 माथि परिवारलाई चाहिँ राहत वितरण गर्ने काम गरियो भन्ने मैले भर्खर त्यो बुझ्दै थिएँ अनन्तजी।
हजुर, अब जस्तो कालीगण्डकी गाउँपालिकाले के चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ यहाँले अबको विचार, यहाँको विचारमा?
अब विपन्न वर्गहरूलाई राहत वितरण गर्ने काम, अशक्तहरूलाई एम्बुलेन्सहरू तयार गर्ने काम, दीर्घरोगीहरूको औषधि सङ्कलन गरिदिने काम र बाहिरबाट आएका मानिसहरू करिब
आवश्यक कुरा पनि आउँछ।
20जना मानिस जतिको बाहिरबाट आएका मानिसको टेस्ट गर्दाखेरि नेगेटिभ देखियो। यो हाम्रो लागि सुखद कुरा हो। यी काम सँगसँगै अब गाउँपालिकाले के गर्न पर्ने देख्छु भने म मानिसहरू लामो समय घरभित्र हुनुहुन्छ, मानिसहरू एउटा खालको समस्याबाट ग्रसित हुनुहुन्छ। आज बच्चा स्कुल जान पाएको छैन, जागिर गर्ने खेती किसानी गर्ने मान्छे काममा जान पाएको छैन, अनि वृद्ध बुवा आमाहरू हिन्डुल गर्न पाउनु भएको छैन। एउटा मनोवैज्ञानिक असर पारेको छ। यो मनोवैज्ञानिक असरलाई कसरी कम गर्न सकिन्छ भनेर एउटा मनोवैज्ञानिक परामर्श को भोलिको दिनमा मनोवैज्ञानिक परामर्श पनि दिन पर्ने जरुरी छ एउटा। र अर्को यो रोग थप भयावह हुन सक्छ, किनभने आज पनि हिजो र आज ऱ्यापिड टेस्ट गर्दाखेरि धेरै ठाउँहरूमा पोजिटिभको सङ्ख्या बढिराखेको हामी सुन्नमा आएका छौँ। त्यसैले भोलि भयावह स्थिति निर्माण हुन सक्ने भएको कारणले म बिर्गा कालीगण्डकी वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने यो राहत लिने कुराहरू जसलाई समस्या छ उहाँहरूले लिनुहोस्, घरमा भएको खाद्यान्नहरूको अनावश्यक प्रयोग नगर्नुहोस्, थोरै थोरै भए पनि उत्पादन कार्यमा लाउँ, आफ्ना खेतबारीहरू बाँझो नराखौँ। आजभन्दा भोलिको दिन थप सङ्कटग्रस्त हुन सक्छ। त्यो सङ्कटको बेलामा हरेक कुराले भयावह हुन सक्छ। त्यस कारणले गाउँपालिकाले पनि भोलिको विषयमा धेरै चनाखो हुन जरुरी छ। आज गरिएको स्याम्पलिङ भन्दा भोलिको स्याम्पलिङ भयावह हुन सक्छ। आज चाहिँ एउटा वर्ग जो आफूलाई सक्षम रूपमा राखिराखेको छ उसले भोलि उत्पादन भएन भने थप ऊ पनि भयावहको स्थितिमा थपिन सक्छ र भोलि अभावको सङ्ख्या बढ्न जान सक्छ। सँगसँगै रोगहरू भाइरसहरू पनि बढ्न सक्छ। यसले गर्दाखेरि भोलिको दिन थप भयावह भएको हुनाले हामी सबै सचेत हुन जरुरी छ। मानिसले मानव जातिको अस्तित्व जोगाउनको लागि एकपल्ट हामी लड्न पर्ने जरुरी छ। त्यस कारणले गर्दाखेरि अब हरेक मानिसहरू आफ्नो सामाजिक दूरी मेन्टेन गरेर आफ्नो कामहरू गर्ने कुरामा चाहिँ गाउँपालिकाले पनि सहयोग गर्न पर्ने जरुरी छ र मानिसहरू पनि नागरिकहरू पनि सभ्य अनुशासित भएर राज्यले, सरकारले, स्थानीय सरकारले भनेका निर्देशन बमोजिम आफूलाई अब अभ्यस्त बनाएर अगाडि बढ्न जरुरी छ। अनन्तजी।
सुजनजी, हामीलाई अनिस नेउपानेजीले कमेन्टमा अखिलले के गर्दैछ भनेर सोध्नु भएको छ, यसको जवाब पनि दिइदिनुहोस् न।
अखिलले के गर्दैछ भन्ने कुरा मैले अघि पनि यहाँ जोडेँ।
प्रश्न गरिसक्नु भएको छ। हजुर।
हामी चाहिँ यति बेला सामूहिक रूपमा बाहिर निस्केर फिल्डमा गएर काम गर्न सक्ने अवस्थामा छैनौँ। त्यहाँ चाहिँ किनभने स्वास्थ्य अवस्थाको हिसाबले पनि हामीहरू विभिन्न सञ्चार माध्यमबाट विभिन्न माध्यमबाट कहाँनिर के समस्या छ, कहाँ राहतको समस्या छ, कहाँ के कुराको अप्ठ्यारो परिराखेको छ त्यो कुराहरूलाई बुझ्ने र स्थानीय सरकारलाई सँग समन्वय गर्ने, प्रदेश सरकारसँग समन्वय गर्ने, केन्द्रीय सरकारलाई पनि हरेक कुराहरूमा जानकारी गराउने, कहाँनिर के कुराको अभाव छ, कहाँनिर के कुरा गर्न जरुरी छ, ती कुरा सबै ठाउँमा राज्यको ध्यान नपुगेको हुनसक्छ। हामी स्वयंसेवी सङ्गठन भएको कुराले हामी तल तल हाम्रा संयन्त्रहरू सञ्चालन गरेर कहाँनिर के समस्या छ र तत्काल कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी अहोरात्र चनाखो छौँ। हामी त्यो काममा लागिरहेका छौँ र हामीले स्थानीय सरकार, प्रदेश सरकार हुँदै केन्द्रीय सरकारसँग समन्वय गरेर छिटोभन्दा छिटो समस्याको समाधान गर्नेतर्फ हामी स्वयंसेवी रूपमा लागिरहेका छौँ। अनन्तज्यू,
जस्तो सुजनजी, धेरै मानिसहरू अहिले हिँडेर नै आफ्नो गाउँतिर पुग्ने, काठमाडौँबाट जान पाए हुन्थ्यो भन्ने ट्रेन्ड हामीले पत्र पत्रिकाहरूमा देखिरहेका छौँ। उहाँहरूलाई चाहिँ यहाँको सल्लाह के छ? जस्तो घर जान पायो भने हामी पनि अब लामो समय छ जान हुन्थ्यो भन्ने त हाम्रो मनमा पनि लाग्छ। यहाँहरूलाई सल्लाह के दिनुहुन्छ उहाँहरूलाई?
आज विश्व मानव जगतलाई भाइरसले आक्रान्त गराएको छ। यस परिप्रेक्ष्यमा हामी सबै एक हिसाबले आक्रान्तित छौँ। मनोवैज्ञानिक रूपमा हामीलाई त्रास छ, हामीमा विभिन्न खालका समस्याहरू उत्पन्न भएको छ। यति बेला हामी विभिन्न खालका समस्याबाट ग्रसित छौँ। हामी घर परिवारबाट टाढा छौँ। घर परिवारसँग टाढा भएको बेलामा हामी घर परिवारसँग कसरी पुग्न सक्छौँ भन्ने कुरा उठ्नु स्वाभाविक छ। तर समस्या के छ भने यो भाइरससँग लड्ने एउटै मात्र विधि भनेको लकडाउन, सामाजिक दूरी कायम गर्ने छ। त्यो कारणले गर्दाखेरि अब यो कस्तो पनि देखियो भने अहिले हरेक ठाउँ ठाउँमा आजै पनि 4-5वटा जिल्लाहरूमा ऱ्यापिड टेस्टमा चाहिँ मैले सुन्दैछु गोर्खामा देखियो अरे, चितवन पोखरा देखियो भन्ने चाहिँ सुन्दैछु। त्यसको चाहिँ स्वाब परीक्षणबाट पुष्टि होला, त्यो अपुष्ट ऱ्यापिड टेस्टमा देखियो भन्ने सुनेको छु। त्यो कारणले गर्दाखेरि कहाँनिर के समस्या हुन्छ, समस्यालाई समाधान गर्ने। तर यति बेलाको मुख्य जरुरी भनेको हामी जहाँ छौँ त्यहीँ सुरक्षित रहँदा नै हामी मानव जातिको लागि हित हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा बरु चाहिँ हामी राज्यलाई झकझकाएर राज्यको कुन चाहिँ स्थानीय तहकोलाई सँग समन्वय गरेर हाम्रा अनिवार्य समस्याहरूलाई समाधान गरौँ र यति बेला हिँड्ने भन्दा पनि हामी जहाँ छौँ त्यहीँ सुरक्षित बस्ने कुरा धेरै वैज्ञानिक हुन्छ जस्तो लाग्छ मलाई अनन्तजी।
सुजनजी, हामीलाई कमेन्टमा अघि सुजन भट्टराईले हामीले ल्याउँदैछौँ भन्दा हरि पाण्डेजीले एउटा कमेन्टमा एउटा भिडियो पोस्ट गर्नुभएको थियो, यहाँले हेर्नुभयो त्यो भिडियो?
त्यो भिडियो मैले हेरेँ।
हजुर, यसको जवाब चाहिन्छ भन्नुभएको थियो, त्यसलाई पनि के भन्न चाहनुहुन्छ? मैले दर्शकहरूलाई त्यो भिडियो देखाउन चाहन्छु एकचोटि सम्भव भएसम्म, एकैछिन पर्खनु होला। यो भिडियोमा थोरै मात्रै तेल दिएको अथवा थोरै चामल दिएको देखिरहेको छ। दर्शकहरूलाई हेर्ने समय दिन्छु मैले। सुजनजी, मैले यो एउटा प्रतिनिधि भिडियो हुन्छ भनेर मात्रै अहिले बजाएर देखाउन खोजेको हो। यस्तो खालको रातमा पनि कतिपय कुराहरू अनियमित भएको अथवा थोरै मात्रै दिने, चित्त नबुझ्ने दिनेहरूलाई छ। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी व्यवस्थापन गर्दा चाहिँ हुने थियो होला जस्तो लाग्छ हजुरलाई?
यो मैले पनि हेरेँ, यो अलिकति दुःख लाग्यो मलाई त्यो हेर्दाखेरि।
हजुर,
यो राहत लिने भनेको जो आफू बिहान काम गरेर साँझ खान्छ, जो श्रमजीवी छ, जसले श्रममाथि विश्वास राख्छ, ती श्रमजीवी वर्गहरूमाथि यसरी खेलवाड गर्नु यो आफैमा दुःखदायी कुरा छ। यसरी स्थानीय तहले यो खालको मजाक नउडाओस्। अब यो खालको काम तुरुन्त जहाँ गरिएको छ त्यहाँको ओडाले होला अथवा स्थानीय पालिकाले होला, त्यो काम तुरुन्त सुधार्न जरुरी छ। यसरी श्रमजीवी वर्ग जसको श्रमले आज समाजका हरेक गतिविधिहरू सञ्चालित हुन्छन्, त्यो वर्गमाथि मजाक नउडाइयोस्। जो विद्यार्थी वर्ग छ, जो भोलिको एउटा यो समाजको योग्य कर्णधार हो, उसमाथि मजाक नउडाइयोस्। यस्ता खालका गतिविधिहरू तत्काल बन्द हुन जरुरी छ। यो कहाँ भएको छ त्यसको तत्काल छानबिन गर्न हामी जोरदार माग गर्छौँ र यसरी मजाक उडाउने काम चाहिँ गर्नु हुँदैन र यसको लागि हामी आफ्नो ठाउँबाट त्यहाँ सचेत गराउन पनि लाग्नेछौँ। तपाईँले यो बताइदिनु भयो, यसमा पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
एकदमै सुजनजी, अब लगभग के गरौँ भने हामीले एउटा विषयलाई चाहिँ कि समग्र शिक्षा प्रणालीमा चाहिँ यो लकडाउनले, यो कोरोनाले कसरी प्रभाव परेको छ, थोरै विश्लेषण गराइदिनुहोस् न, गरिदिनुहोस् न हजुरले।
आज विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सबै शैक्षिक संस्थाहरू बन्द छन्। विद्यार्थीहरू घरमै बस्न पर्ने बाध्यता छ। त्यो कारणले गर्दाखेरि विद्यार्थी जगतको मनोवैज्ञानिक रूपमा असर गरिराखेको छ। आज हामी विभिन्न कक्षा 1 देखि 9 सम्मका विद्यार्थीहरूको परीक्षा भएर रिजल्टको पर्खाइमा घरमा बसिराख्नु भएको लामो समय भइसक्यो। उहाँहरूको रिजल्ट आउन बाँकी छ। त्यस्तै एसई तहको परीक्षा रोकिएको छ र विभिन्न विश्वविद्यालय तहका परीक्षाहरू पनि रोकिएका छन्। यसले विद्यार्थी जगतमाथि एउटा खालको मनोवैज्ञानिक दबाब दिइराखेको छ। यो सन्दर्भमा गाउँपालिकाले एउटा खालको यो शिक्षासित जोडिएर एउटा खालको आजको दुनियाँ सञ्चारले जोडिएको दुनियाँ छ, सञ्चारले जेलिएको दुनियाँ छ। स्थानीय स्तरका एफएमहरू, टिभीहरू पनि सञ्चालन भइराखेका छन्। ती सञ्चार जगतहरूसँग, सञ्चार मिडियाहरूसँग कोअर्डिनेसन गरेर विद्यार्थी जगतलाई मनोबल उच्च गराउने, उनीहरूलाई विभिन्न खालको सिकाइमा सहभागी गराउने काममा लाग्न पर्छ जस्तो लाग्छ मलाई। अब यो भोलिको दिन थप भयावह छ, यो कति दिनसम्म जान सक्छ भन्ने कुरा कुनै विश्लेषण, कुनै कल्पना भन्दा बाहिरको कुरा छ। त्यो कारणले गर्दाखेरि मिडियाबाट अथवा चाहिँ यो अनलाइन मिडियाहरूबाट अथवा स्थानीय एफएमहरूबाट, स्थानीय टेलिभिजनहरूबाट समन्वय गरेर शिक्षाका विभिन्न कुराहरूमा विद्यार्थीहरूलाई जोडेर अथवा चाहिँ टिचरहरूलाई चाहिँ यो कुरामा जोडेर टिचरहरूसँग फेरि विद्यार्थीहरूलाई विभिन्न सञ्चार माध्यमबाट जोडेर घरमै बसेर पनि खेल्दै सिक्दैको वातावरण निर्माण गरेर शिक्षा दिएर उनीहरूको विद्यार्थीहरूको सिक्न पाउने अधिकारको चाहिँ रक्षा गर्न पर्छ जस्तो लाग्छ मलाई।
एकदमै हामी लगभग अन्त्यतिर आइपुगेका छौँ सुजनजी, अन्त्यमा यहाँले भन्नुपर्ने केही विषयहरू छन्?
आज विज्ञान र प्रविधिले फड्को मारेको आजको युगमा पनि यसको ठोस उपचार खोप अहिलेसम्म पत्ता लागेको छैन। यो कारणले चाहिँ विज्ञानले पनि एउटा खालको निष्कर्ष निकाल्न नसकिरहेको अवस्थामा हामी मानव जाति एउटा ठुलो सङ्कटमा छौँ। यो अवस्थामा हामीले उच्च मनोबलका साथ हाम्रो प्रतिरोधी क्षमतालाई वृद्धि गर्दै आफ्नो स्रोत र साधनले भ्याएको उत्पादनमा जोडिँदै यो भाइरसका विरुद्ध एकपटक लडेर मानव जातिको अस्तित्व रक्षा गर्न हामी आफ्नो ठाउँबाट के गर्न सकिन्छ सबै लागौँ, सबै उत्साहित हौँ। हतोत्साहित निराशाले हामी यो भाइरससँग लड्न सक्दैनौँ। त्यो कारणले गर्दा हामीले प्रतिरोधी क्षमता वृद्धि गर्ने खालका खानेकुराहरू खाउँ, शरीरलाई स्वस्थ राखौँ, तातो पानीहरू खाउँ, नियमित तातो पानीको सेवन गरौँ अनि घरमै बनेका खानेकुराहरू खाउँ। खानेकुराहरू अनावश्यक धेरै बनाएर फाल्ने काम नगरौँ। खानेकुरा तत्काल खाने बेलामा नै निर्माण गरेर त्यति बेलै खाउँ र यो भाइरससँग लड्नको लागि एकताबद्ध भौँ, सामाजिक रूपमा विभेद नगरौँ। अघि रातको कुरा जस्तै यसरी चाहिँ कसैको कसैले मजाक नउडाउँ। मानव जाति एक भएर सामाजिक दूरी कायम राख्दै यो भाइरसका विरुद्ध लडौँ। हामीले अवश्य जित्नेछौँ, हामी सफल हुनेछौँ र मानव जातिको पुनः एकपल्ट रक्षा हुनेछ। अनन्तजी।
मैले सरस्वती दर्शकहरूलाई सीता पाण्डेजी, प्रेम पाण्डे, दीपक विश्वकर्मा, शालिग्राम पाण्डे, अनिस नेउपाने हामीसँग जोडिनु भएको छ। अनिस नेउपानेले राम्रो छन्द भन्नुभएको छ। किशन भट्टराई हुनुहुन्छ, श्रीधर पाण्डे, विष्णु पाण्डे आफूले, गणेश पाण्डे, बलराम पाण्डे, विष्णुदेव अमृत पाण्डे, नारायण पाण्डे, एनएसयु, शोभा पाण्डे हुनुहुन्छ। त्यस्तै गरी अनिस नेउपानेको मैले प्रश्न राखिसकेको छु, अखिलले के गर्दैछ भन्ने। दीपक विश्वकर्माले हेर्दैछु राम्रो लाग्यो भन्नुभएको छ। दिनेश पाण्डे हुनुहुन्छ। भेषराज बस्याले भेरी नाइस प्रोग्राम भन्नुभएको छ, धन्यवाद भेषराजजी। शोभा पाण्डे, युवराज पाण्डे, पर्ल पाण्डे, डिएन पाण्डे, राजु पाण्डे, सागर पाण्डे परियार बिर्गा, सागर परियारले दर्शक नमस्ते भन्नुभएको छ, नमस्ते सागरजी। त्यस्तै विष्णु भट्टराई, विष्णु पाण्डे, गीतामणि, भवानी पाण्डे, मणि पाण्डे, मोहन पाण्डे, लक्ष्मण पाण्डे, फुलप्रसादजीले वाह भन्नुभएको छ। सपना पाण्डे भट्टराई खनालले राम्रो छ म सुनेकी छु भन्नुभएको छ। हुमा नेउपाने, तुलसीराम पाण्डेले ठिक छ राम्रो छ भन्नुभएको छ। त्यस्तै नवीन पाण्डे, कृष्ण पाण्डे, रिता पाण्डे, प्रदीप पाण्डे, जीवन पाण्डे, प्रकाश पाण्डे, राधाकृष्ण पाण्डे पनि हामीसँग हेरिराख्नु भएको छ। रेग्मी गीताजीले ताली मार्नु भएको छ। एलपी पाण्डे पनि जोइन हुनुभएको छ। रेग्मी गीताले दुवैलाई धेरै धन्यवाद छ भन्नुभएको छ। सन्तोष पाण्डे पनि जोइन हुनुभएको छ। लगभग हामी अन्त्यतिर नै आइपुगेका छौँ। हामीले यो कार्यक्रम निरन्तर रूपमा प्रसारण गरिरहेका छौँ। यहाँलाई कस्तो लागिरहेको छ कार्यक्रम? सुजनजी, आजलाई चाहिँ बिदा हुँ होला है।
हुन्छ, धन्यवाद।
यहाँले अमूल्य समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार, धन्यवाद।
दर्शकहरू, कस्तो लागिरहेको छ कार्यक्रम हामीलाई कमेन्टमा लेखिदिनु होला। यहाँहरूले फलो पनि गर्नुहोला। राणा नेत्रले सही प्रोग्राम लाग्यो भन्नुभएको छ। जस मैले यस सँगसँगै मैले हेलो बिर्गा मार्फत नै एउटा पुस्तकको वाचन पढेर सुनाइरहेको छु विगत केही दिनदेखि। महको म, मदन कृष्ण श्रेष्ठको महको मको पुस्तकको वाचन पढेर सुनाइरहेको छु। यसको लिङ्क हेलो बिर्गामा छ, चाहियो भने मलाई मेसेज गर्नुहोला। मैले 5वटा एपिसोडहरू पढेको छु। यो फुर्सदको समयलाई सही सदुपयोग गर्नको लागि मैले यस्ता बुकहरू वाचन गरेको छु। यहाँहरूले युट्युबमा पनि खोजेर पनि हेर्न सक्नुहुन्छ। यस्तै किसिमका उपयोगी चिजहरू गरेर आफ्नो यो लकडाउनको समयलाई सदुपयोग गर्नुहोला, ताकि लकडाउन खुलिसकेपछि यो समय उर्वर रहोस् भन्दै यहाँलाई मन परिरहेको छ कार्यक्रम पनि यस भनेर कमेन्ट गरिदिन नछुटाइदिनु होला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्ते।